सचिवको रूपमा काम गर्दा सरकारी स्कुललाई वा सामुदायिक स्कुललाई बलियो बनाउन र प्राइभेट स्कुलहरू जो छन् त्यसलाई आफैले बनाएको नियममा नियमन गर्न, यो दुईटा चिजमा गाह्रो चाहिँ कहाँ हुँदो रहेछ?
वास्तवमा यहाँले भन्नुभयो, मलाई मेरो अनुभव के छ भने अहिले चाहिँ यी धेरै इस्युहरू जसरी आए नि होइन, प्राइभेट स्कुलको कुरा हामी साँच्चै हेर्दाखेरि पब्लिक सेक्टरलाई सुधार्ने कुरा मेजर प्रायोरिटी हो नि। हामी नेपाल सरकारले जहिलेसुकै पब्लिक सेक्टर र सामुदायिक विद्यालयको सुधार भनेको छ होइन। हामीले चाहिँ अघि पनि सुरुमा मैले भने कि यो इक्विटीको कुरा आयो, सबै कुराहरू चाहिँ आउँदाखेरि हाम्रो पब्लिक सिस्टमलाई एउटा कति क्वालिटी युक्त बनाएका छौँ हामीले हो कि। त्यसो भएर गभर्मेन्टले हेर्नुपर्ने कुरा के हो त भनेदेखि पब्लिक सेक्टरलाई सुधार्ने हो। हामीले सामुदायिक विद्यालयलाई नसुधारेसम्म होइन, अनि मतलब अल्टरनेटिभ त वास्तवमा राम्रो क्वालिटी त खोज्छ नै। अब यहाँनिर मैले एउटा उ गर्छु कि अहिले चाहिँ हेर्दा विगतदेखि हेर्दा हामीले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि 2067 सालमा तात्कालीन अवस्थामा चाहिँ तत्कालीन अर्थ सचिव रामेश्वर खनाल हुनुहुन्थ्यो। नेपालमा चाहिँ सबैका लागि शिक्षा 2015सम्म सबैका लागि शिक्षा पुर्याउने त्यो कमिटमेन्ट नेपाल सरकारले गर्यो र त्यो कमिटमेन्ट गरिसकेपछि कुनै हालतले पनि नेपालको चाहिँ भर्ना प्रतिशत विद्यार्थी इनरोलमेन्ट चाहिँ बढाउने लाइनमा र अरू किसिमको शिक्षामा सुधार्ने हिसाबले चाहिँ मतलब प्राथमिक शिक्षालाई एकदमै सबैका लागि शिक्षा भनेर चाहिँ जुन किसिमको छ त्यो पुर्याउने हिसाबले 17% बजेट पुर्याएको इतिहास नेपालमा छ र अहिले हामी 10% बजेट चाहिँ ल्याएका छौँ। र अहिले नेपालका सामुदायिक विद्यालयहरू पनि केही विद्यालयहरू बाहेक धेरैजसो सामुदायिक विद्यालयहरू जसले निकै राम्रो नतिजा निकालिरहेको छ, निकालेको नतिजा निकालेको छ नि होइन, मतलब
थोरै जसो होला, थोरै जसो विद्यालयले राम्रो गरिरहेछन् सामुदायिकमा
होइन त्यो होइन, त्यो चाहिँ एभरेजमा हेर्दा हामीले चाहिँ कतिपय विद्यालयहरूले राम्रो नतिजा निकालेका सामुदायिक विद्यालय छन्, प्राइभेटभन्दा माथिल्ला पनि छन् होइन।
छन्,
त्यसैले उनीहरूले चाहिँ के छ भन्दाखेरि नेपाल गभर्मेन्टले दिएको रिसोर्सले मात्रै पुगेको छैन क्या सर। यो मैले एकदम रियालिटी एकदमै चाहिँ के छ भन्दाखेरि अभिभावकसँग साझेदारी गरेको छ, केही न केही हिसाबले अभिभावकले सपोर्ट गरेको छ।
हो, पब्लिकसँग साझेदारी गरेका छन्।
त्यसो भएर रिसोर्स चाहिँ चाहिँदो रहेछ भन्ने खालको कुराहरू, क्वालिटी एजुकेसनको लागि रिसोर्स चाहिन्छ भन्ने खालको कुराहरू त्यो रियलाइजेसन नेपाल गभर्मेन्टलाई हुनैपर्छ।